दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईहरुमाझ देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा छिट्टै ठूलो आन्दोलन आउन लागेको दावी गरेका छन्। रुकुम पश्चिम काठमाडौँ सम्पर्क समन्वय समितिको दोस्रो जिल्ला सम्मेलनमा बोल्दै अध्यक्ष दाहालले आन्दोलनका निम्ति पार्टी पंक्ति एक ढिक्का हुनुपर्नेमा जोड दिएका छन्। नेपालमा छिट्टै एउटा ठूलो आन्दोलन आउनेवाला छ। त्यो आन्दोलनको नेतृत्व वामपन्थी प्रगतिशीलले गर्ने हुन् कि दक्षिणपन्थी अराजकतावादीले गर्ने हुन्, यो सवाल पेचिलो भएको छ। यो कुरा हामीले विचार गर्नुपर्नेछ। उनले विक्रमसम्म 2062 सालमा चुनवाङ बैठकमा भनेको कुरा अहिले आएर सत्य साबित भएको दावी गरे। उनले गणतन्त्र जनताका लागि भन्दा पनि बुर्जुवाका लागि आएको निष्कर्ष निकालेका छन्। मैले चुनवाङ बैठकमा भनेको थिएँ, गणतन्त्र नेपालमा आयो आयो, तर जनताको हुन्छ कि बुर्जुवाको हुन्छ, गम्भीर प्रश्न उब्जिएको छ। त्यो बैठकमा मैले जे भविष्यवाणी गरेको थिएँ अहिले आएर त्यसकै लागि लडाईँ गर्ने बेला आएको छ। पार्टीले पटक पटक फेरि सङ्घर्ष गर्नुपर्ने बेला आएको छ, जसका लागि पार्टी कताबद्ध गर्नुपर्नेछ। यो चुनौती हाम्रो सामु छ। उनले संसदमा विश्वासको मत नपाएपछि आफू कमान्डर भएर निस्किएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाचार भएर सत्तामा गएको टिप्पणी समेत गरे। बङ्गलादेशको उदाहरण दिँदै संख्या भन्दा ठूलो जनमत रहेको उनको भनाइ छ। संख्या सबै कुरा होइन, जनमत ठूलो कुरा हो। जनमत अग्रगमनको पक्षमा हुन्छ। बङ्गलादेश लगायत दक्षिण एसियामा जसरी क्रान्ति देखियो, यदि सरकारले संख्याको बलमा जे पनि गर्न खोज्ने हो भने लाखौं जनता सडकमा उत्रिनेछन्। उनले भने अहिले जनतामा पनि सकारात्मक भाइब देखिएको भन्दै स्वतःपूर्वक आन्दोलनमा होमिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समिति बैठकले उपनिर्वाचनमा सहभागी हुने निर्णय गरेको कार्यवाहक महामन्त्री कबीर बुर्लाकोटीले जानकारी दिए। स्थानीय तहको उपनिर्वाचनका आम नागरिकको अधिकार प्राप्तका लागि सुशासन कायम गर्ने बलियो कडीका रूपमा अगाडि बढ्ने निर्णय गरेको छ। निर्वाचन आयोगले आगामी मङ्सिरमा स्थानीय तह रिक्त रहेको पदमा उपनिर्वाचन गर्न लागेको हो। स्थानीय तहको निर्वाचन राजसभाको सहभागिता लागि भने पहिलो पटक हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा सहभागिता जनाउने भएपछि अन्य राजनीतिक दलहरू झस्किएका छन्। देशभर स्थानीय तह निर्वाचन 34वटा वडा खाली रहेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन विशेष समितिले बयानका लागि बोलाएको बताएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा सहभागी लामिछानेले भदौ 7 गते आफूलाई समितिले बताएका हुन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। प्रतिकूल मौसमका कारण मुलुकभरका विमानस्थलमा उडान प्रभावित भएको छ। खराब मौसम तथा कम भिजिबिलिटीका कारण आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरुलाका अनुसार निरन्तरको वर्षाले केही उडान प्रभावित भएका छन्। मौसम खराब भएकाले भिजिबिलिटी कमजोर हुँदा पोखरामा उडान स्थगित गरिएको छ भने जनकपुर र सिमरा विमानस्थलमा समयमा उडान हुन सकेको छैन। अन्तर्राष्ट्रियतर्फ एयर चाइनाको विमान डाइभर्ट भएको छ। बिहान 10:55 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका रहेको उक्त विमान खराब मौसमका कारण डाइभर्ट भएको हो। अन्तर्राष्ट्रिय उडानका लागि अन्य विमान केही बेर होल्ड भए पनि अहिले अवतरण हुन थालेको विमानस्थलका महाप्रबन्धक निरौलाले जानकारी दिएका छन्। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कडका अनुसार खराब मौसमका कारण पोखरा विमानस्थलमा उडान स्थगित गरिएको छ। भरतपुर विमानस्थलमा भिजिबिलिटी कम हुँदा उडान हुन सकेको छैन। सुर्खेत विमानस्थलमा खराब मौसमका कारण बुद्ध एयरको विमान आज बिहान नेपालगञ्ज डाइभर्ट भएको थियो। मौसमकै कारण मङ्गलबार पनि पोखरा विमानस्थलको उडान प्रभावित भएको थियो।
देशभर मनसुनी वायुको प्रभाव रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मनसुनको न्यून चापी रेखा सरदर स्थानको केही उत्तर दिशातर्फ रहेकाले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको जनाइएको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च आतिथ्यता देखाए। उनले परराष्ट्र मन्त्री आर्जु राणालाई रेड कार्पेट ओछ्याएर प्रधानमन्त्रीलाई दिने सरहको सम्मान दिएका छन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री आर्जु राणाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएका छन्। यो निम्तो स्वीकार गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँछन् कि आउँदैनन् त्यो आगामी दिनमा भारतले लिने रणनीतिमा भर पर्नेछ। तर नेपालका तर्फबाट यो भ्रमण सफल भएको परराष्ट्र मामिलाका जानकारहरूले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि सोमबार दिउँसो नै भारतीय समकक्षी एस जयशङ्करसँग परराष्ट्र मन्त्री आर्जु राणाले भेटवार्ता गरेकी थिइन्। उनीहरूबीच नेपाल भारत सम्बन्धलाई थप प्रगाढ बनाउने र द्विपक्षीय सहयोग अभिवृद्धि गर्ने विषयमा गम्भीर छलफल भएको छ। मन्त्री आर्जु राणाले जयशङ्करसँगको भेटवार्ता फलदायी भएको दावी सामाजिक सञ्जाल मार्फत गरेकी छन् भने उक्त भेटवार्तामा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको उल्लेख गरेकी छन्। यो भ्रमणले नेपाल र भारतबीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास लिएकी छु, मन्त्री राणाले एक्समा लेखेकी छन्। उनले पञ्चेश्वर लगायतका परियोजनाहरूका बारेमा भारतसँग कुराकानी गरेको पनि प्रतिक्रिया दिएका छन्। भारतीय विदेश मन्त्री जयशङ्करसँगको भेटमा पारवहन, ट्रान्जिट, ऊर्जा, कनेक्टिभिटी, लगानी, हवाई रुट, खाद्यान्नसँगै पञ्चेश्वर बहुउद्देश्यीय परियोजनालाई पनि उनले उठाएकी छन्। संयोगले यो आयोजनाको पहिलो हस्ताक्षर गर्ने व्यक्ति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा अर्थात् परराष्ट्र मन्त्री आर्जु राणाका श्रीमान थिए। 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री देउबा र उनका भारतीय समकक्षी पीभी नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। तत्कालीन समयमा हस्ताक्षर गर्दा 6 महिनाभित्र पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआरको टुङ्गो लगाउने भनिएको थियो। तर यो सहमति भएको 29 वर्ष पुग्दा पनि पञ्चेश्वरको प्रगति जहाँको त्यहीँ छ। 29 वर्ष अघि श्रीमानले गरेको सम्झौताको फलोअप गर्ने अवसर परराष्ट्र मन्त्री आर्जु राणाले पाएका छन्। नेपाली राजनीतिमा यस्तो दुर्लभ अवसर कमै मात्र जुट्ने परराष्ट्र मन्त्रीविदहरूको टिप्पणी छ। पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको बारेमा नेपाल र भारतबीच सन् 1956 देखि नै छलफल हुन थालेको थियो। 3 सालमै तयार हुनुपर्ने थियो, तर हालसम्म यो छलफलमै सीमित छ। भारतले तत्कालीन समयमा एकपक्षीय ड्राफ्ट नेपाललाई पठाएको थियो, तर नेपालले त्यसलाई अस्वीकार गरेको पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्यायले बताएका छन्। सन् 1956मै भारतीय पक्षले पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको बाँधस्थल पहिचान गरेको थियो। त्यसयता उक्त परियोजनाको चर्चा हरेक वर्ष हुने गरेको छ, तर काम भन्ने शून्य अवस्थामा छ। सन् 1971 को परियोजना प्रतिवेदन अनुसार पञ्चेश्वरबाट 1000 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने भनिएको थियो। सन् 1991मा परियोजनाको बाँध 315 मिटरको बनाउँदा कुल उत्पादन 6480 मेगावाट हुने देखिएको थियो। उक्त परियोजनाको सन् 1995मै नेपालका तर्फबाट विस्तृत परियोजना प्रतिवेदन बनेको थियो। प्राय चर्चामा रहने तर काम अगाडि बढ्न नसकेको परियोजनामा नरेन्द्र मोदीले सन् 2014मा भारतीय प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि चासो व्यक्त गरेका थिए। यता थुप्रै पटक भारतीय अधिकारीले पञ्चेश्वर परियोजनाबारे नेपाली पक्षसँग छलफल गरेका छन्। नेपाल भारत उच्चस्तरीय बैठक बस्दा हरेक पटक जसो पञ्चेश्वरको चर्चा हुने गर्छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई समृद्ध बनाउनका लागि आफूले प्रधानमन्त्री पद सम्हाल्नु परेको बताएका छन्। स्टार्ट अप नेसन 2030 कार्यक्रमलाई आज बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नवीन र सृजनशील सोचका साथ युवा र महिलाले काम गर्नुपर्ने बताए। उनले स्वदेशमै रोजगारी र आयका अवसर खोज्न सक्ने अवस्था बनाउने पनि बताएका छन्। आन्तरिक उत्पादनबाट आयात विस्थापन गर्न, गरिबी हटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्य हासिल गर्न युवा उद्यमशीलतालाई व्यापक बनाउन उनले जोड दिएका छन्। उनले आफूले झण्डा हल्लाउन मात्रै सरकारको नेतृत्व नगरेको पनि बताए। देशको समृद्धिका लागि सरकारले निजी क्षेत्रलाई गर्नुपर्ने सहजीकरणमा कमी गर्दैन। उनले भने, हामी सरकारमा झण्डा हल्लाउन आएका होइनौँ। यो उमेरमा मलाई फेरि प्रधानमन्त्री हुनु थिएन, केही गर्नका लागि जिम्मेवारीमा आएको हुँ। उनले सरकारी लगानीका कुनै पनि स्टार्ट असफल हुन नदिने बताएका छन्। हामीले प्रविधि, सिप र पुँजीका आधारमा सिङ्गो देशलाई उत्पादनमा परिणाम देखिने गरी उद्यमशीलता वृद्धि गर्नुपर्नेछ। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुनुहुन्न, यसलाई अभियानका रूपमा लानुपर्छ, ओलीले भने। ओलीले स्टार्टअप उद्यमलाई सम्पत्ति राखेर नभई परियोजनाका आधारमा ब्याङ्कले ऋण दिनुपर्ने आग्रह गरेका छन्।